साथीहरू नमस्कार। हामी आज आठबिस्कोट नगरपालिका वडा नम्बर 4 को आत्रेय ऋषि मालिका मन्दिरमा जाँदैछौँ घुम्नको लागि। यहाँलाई हामी सम्पूर्ण यहाँको दृश्य एकदम अवलोकन गर्न लायकको सबै भ्यूहरू एकदम देखाउनेछौँ।
त्यहाँ सिँढी गर्न त कति छन्? सिँढी कति छन् त्यहाँ?
हामी करिब करिब 500 भन्दा बढी सिँढीहरू चढेर यहाँबाट त्यो मन्दिर मालिका मन्दिरमा पुग्नेछौँ।
सिँढी कति छन् सिँढी?
त्यहाँदेखि करिब आधा घन्टा हिँडेर सुम्पे रानीवनमा हामी जानेछौँ।
म पनि आउँ। टक्कै यहाँ।
आज शनिबारको दिनमा हामी आफ्नै एकदम नजिकको
एकदम सर, हामी चाहिँ एउटा आफ्नै पर्यटक स्थलतिर घुमघाम जान लागेको छौँ है।
पर्यटकीय स्थलमा घुमघामको लागि जाँदैछौँ। हाम्रो सरले हातमा के समात्नु भएको छ?
यहाँ रेड बुल छ हजुर, यता हल्का खाना चाउचाउ छ हजुर।
इनर्जी ड्रिङ्कहरू होइन, त्यसपछि हाम्रो चाहिँ दिउँसोको लागि फास्टफुडहरू लिएर हामी ट्राभल गरिरहेका छौँ।
आज चाहिँ बिताको टाइममा है।
यो चाहिँ सिङ्गो गोतामकोटको भ्यू हो, एकदम यहाँहरूलाई मनपर्छ होला सायद।
हाम्रो ज्यानबहादुर सरहरू कता हो?
हामी चाहिँ अब मालिका मन्दिरमा जाँदैछौँ।
एकदम।
आजको भ्रमण
आठबिस्कोट नगरपालिकाको निकै नै रमणीय स्थान, पर्यटकीय स्थल, हाम्रै स्थानीय स्तरमा रहेको एउटा धार्मिक स्थलमा हामी प्रवेश गर्न गइरहेका छौँ। तसर्थ यो क्षेत्रलाई हामीले प्रचार प्रसार गर्यौँ भने अझै धेरै मात्रामा चाहिँ
यति धेरै सिँढी कसरी चढ्ने होला? मलाई त एकदम गाह्रो लागिसक्यो साथीहरू है। सिँढीहरू धेरै छ। अब एकदम गाह्रो नै हुने रहेछ सिँढीमा। अब के गर्नुहुन्छ, तपाईँहरूको लागि भए पनि जानै पर्ने स्थिति आएको छ हजुर। त्यही भएर अब यो नयाँ ठाउँ पनि लागिरहेको
हामी छौँ आज आठबिस्कोट नगरपालिका वडा नम्बर 4 मा। हामी मालिका मन्दिर अर्थात् आत्रेय ऋषि मन्दिरमा हामी भ्रमणको लागि जाँदैछौँ।
प्रायः सबै ठाउँमा त घुमिसकेको त छैन, तैपनि म घुमेको ठाउँमध्ये सबैभन्दा प्यारो र रमणीय लाग्ने ठाउँ भनेको यही गोतामकोट हो।
हजुर,
त्यो मध्ये पनि आठबिस्कोट नगरपालिका 4 चाहिँ अलि भौगोलिक रूपमा र यहाँको पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अलि धेरै नै राम्रो लाग्छ, प्यारो लाग्छ। यस्तो भूगोल मिलेको क्षेत्र मैले अहिलेसम्म कहीँ पनि देखेको छैन। यो सबैभन्दा अलि उत्कृष्ट ठाउँमा चाहिँ यो क्षेत्र पर्दछ।
यहाँको पर्यटकीय हिसाबले, धार्मिक हिसाबले यहाँको विकास गर्नलाई होइन अझै के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यहाँको अझै विकास गर्नलाई यहाँ राजनीतिक अस्थिरता छ, यो राजनीतिक स्थिरता हुनुपर्छ, राजनीतिक स्थिरता कायम हुनुपर्छ र यहाँका युवाहरू सबै चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ। र हामी भन्छौँ नेतालाई मात्रै दोष दिन्छौँ, नेता मात्रै सचेत भएर केही हुनेवाला छैन र नेता सँगसँगै हामी सम्पूर्ण युवाहरू पनि हामी सजग भयौँ र सचेत भयौँ भने मात्रै यो क्षेत्रलाई चाहिँ अघि बढाउन सकिन्छ भन्ने मेरो धारणा, मेरो विचार लाग्छ।
एकदम आफ्नो एकदम मिठो भनाइ राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अब हामी चाहिँ जाँदैछौँ, अब यहाँको यात्रा हामी सुरु गर्दैछौँ।
हे गाह्रो भयो घाँसको भारी, घाँसको भारी, भेटिएन बिसाउने चौतारी, डाँडै पिपल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल। खासै राम्रो गाउन त आउँदैन, तैपनि मनोरञ्जनको लागि यो गीत सुनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।
गाह्रो हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी रुकुम पश्चिम जिल्लाको आठबिस्कोट नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 4 को आत्रेय ऋषि मन्दिरमा हामी, मालिका मन्दिरमा हामी सिँढीबाट गइरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्य विनोद विष्ट एवं प्रवेश बस्नेत अगाडि अगाडि गइराख्नु भएको छ र हातमा चाहिँ केही फलफुलहरू पनि लिएर जानुभएको छ मन्दिरमा केही चढाउनको लागि, पेट पूजाको लागि। देख्न सक्नुहुन्छ तपाईँहरूले यो दृश्य। के छ गाइज, हामी कहाँ पुग्यौँ गाइज?
हामी चाहिँ वडा नम्बर 4 हार्दिसकोट नगरपालिकाको मा रहेको पर्यटक स्थलमा एउटा मन्दिरमा चाहिँ हामी भ्रमणमा गइरहेका छौँ।
हजुर
आज शनिबारको दिनमा सर होइन।
हजुर
अब हिँड्ने गाह्रो नै हुने रहेछ स्थितिमा, अब के गर्नुहुन्छ तपाईँहरूको लागि भए पनि जानै पर्ने स्थिति आएको छ।
हजुर
त्यही भएर अब यो नयाँ ठाउँ पनि लागिरहेको छ सर। यो गोतामकोट भन्ने यहाँ हो होइन?
हजुर, गौतम कोट भन्छ यसलाई। तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम थकित महसुस भइरहेछ।
कति टाढाबाट हिँडेर आउनुभयो त्यस्तो थकित हुने?
लगभग घरदेखि 2 किलोमिटर हिँड्यो।
हजुर
खासै टाढो त होइन, अब ज्यानमा त्यस्तो शारीरिक तन्दुरुस्ती नभएर होला। नेपालको आर्थिक अवस्था हरेक कुराले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि चाहिँ विदेशतिर जानुपर्छ कि जस्तो सोच आइरहेछ।
हजुर, एकदमै राम्रो सोच हो।
के गर्ने, यस्तै छ।
तपाईँ जस्तो युवा विदेश पलायन हुनुभयो भने त देशमा चाहिँ अलि अभाव होला नि त तपाईँ जस्तो मान्छेको।
के गर्ने त, अब परिवार पाल्न गाह्रो छ, छोराछोरीहरू हुर्किसके, ठुलो भइसके, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनु पऱ्यो।
नेपालमै बसेर पनि राम्रो शिक्षा दीक्षा दिन सकिन्छ नि सर।
नेपालमा परिश्रमको मूल्य छैन, यहाँ जति परिश्रम गरेर पनि खाना लाउनु ठिक्क हुन्छ भने जस्तो अब शिक्षा दीक्षा, स्वास्थ्य उपचार हरेक कुराहरू मेन्टेन गर्न एकदम गाह्रो छ। त्यही भएर विदेशतिर जानुपर्छ भन्ने हो।
एकदम राम्रो। ए, त्यो तपाईँको व्यक्तिगत विचार र तपाईँको सोच पनि एकदम राम्रो हो।
हजुर मेरो
यहाँ नेपालमा भने जस्तो चाहिँ केही पनि छैन। र अर्को कुरा, यो नेपाल आरबिस्कोट नगरपालिकाको यो पर्यटकीय स्थल, यहाँ यातायातको सुविधा त्यति धेरै छैन हो सर?
हजुर एकदम भने जस्तो अब गाडीहरू पाइँदैन, अब आफैले गाडी साडी बुक गरेर रिजर्भ गरेर आउन सकिन्छ एकदम।
यो क्षेत्रमा कुन कुन क्षेत्रबाट चाहिँ पर्यटकहरू चाहिँ भित्रिने गर्छन् त?
त्यो ठाउँमा जाजरकोट, डोल्पा, सल्यान लगायत हाम्रा छिमेकी जिल्लाहरू, त्यसपछि हाम्रा यतैतिरका आन्तरिक पर्यटकहरू, त्यो बाहिरतिर पर्यटकहरू पनि आउनुहुन्छ। एकदम रमाइलो छ।
ल, यहाँबाट अहिले माथि जान कति समय लाग्छ त पुग्नलाई?
हुनुपर्छ यसलाई विशेष अब मालिका मन्दिर पुग्नलाई 15-20 मिनट लाग्ला बिस्तारै हिँडेपछि।
हजुर
सुम्पे चौर त्यहाँ पुग्नलाई चाहिँ लगभग आधा घन्टा 45 मिनट जस्तो लाग्छ।
हजुर, धन्यवाद। हामी अझै यस्तै यस्तै विषयमा हामी भलाकुसारी गर्ने नै छौँ। अहिलेको यात्रामा भने हामी हिँडिसकेका छौँ।
धन्यवाद, धन्यवाद सर।
लिएर आइज। ल्याउनु एउटा फोटो हाल्नु यति त्यता ल्याउनु त।
आदरणीय दर्शक महानुभावहरू, हामी आठबिस्कोट नगरपालिकाको अत्रि ऋषि मन्दिर मालिका जाँदैछौँ। यहाँहरूलाई कस्तो लाग्छ यहाँको दृश्य एकदम हेरिदिनु होला।
टक्क सोध्नु न मलाई कस्तो क्या यता आउनु
टक्क हात देखाउने। म बिस्टाउँछु भाइ।
छिन्के जानु लाग्छ बाइकमा 3
विनोद, म प्रवेश दाई बाइकमा जान लाग्छु नि, गाडी जान लाग्छ, छिटो आन, एउटा छ बाइक।
एउटा बाइक खाली एउटा खाली छ, विनोदको बाइक खाली
सो गाइज, अब हाम्रो एनर्जी ड्रिङ्क स्टार्ट हुँदैछ।
छ। तपाईँहरू
हामी छौँ अत्रि ऋषि मन्दिरमा छौँ हामी चाहिँ होइन।
त्यहाँ
Wow,
म फरवर्डमा देखाउँछु। अझै त
thank you thank you thank you thank you bro, thank you.
Welcome welcome welcome.
Wow,
त्यसलाई जिराउने हो हजुर।
बेस्ट छ होइन? दिलमा तिम्रै नाम छ हो, दिलमा तिम्रै नाम छ, आज भेट्न आउँछौ कि भोलि भेट्न आउँछौ, तिमीसँग जरुरी काम छ, जरुरी काम छ। हे तिम्रो यादमा नरुन पर्ने हो, नरुन पर्ने हो, विकल्प नै छैन के गर्ने हो, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
मैले हाल्दै थिएँ तपाईँलाई एकछिन गाउँथेँ नि।
बर्खे झरी पर्दानी रुजिना, पर्दानी रुजिना, कुन भाषामा गाएको हो बुझिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
सबै कुरा खाइहाल्यौ लोकल, खाइहाल्यौ बोतल, यो भाषा गीत गाएको लोकल।
खाने भए तिमीले लोकल, तिमीले लोकल, झरा तल फेमस होटल, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नाचो फिर्ता लिन आऊ।
गोतामकोट रिम्का गाउँमा छौरा नयाँ डाँडा, गोतामकोट रिम्का गाउँमा छौरा, घुमौला सुम्प्या चौरा, जाउँला तल मौरा खारा लेकको बरौरा, आउला जाउँला दिए बुझेन लाइटर।
आदरणीय दर्शकहरू, साथीहरू, म के भन्न चाहन्छु भने रक्सी चुरोट चाहिँ खानुहुन्न। अब खाइसकेका साथीहरूले चाहिँ एकैचोटि झ्याप्पै छोड्नु हुँदैन। एकैचोटि झ्याप्पै छोड्दाखेरि चाहिँ ठुलो असर पर्छ। बिस्तारै बिस्तारै गर्दै छोड्नु होला। यो बाबा च्यारे नखाउँ भने पनि नहुने, खाउँ भने पनि नहुने। बाबा च्यारे हजुर मैले त छोडेन, अब तपाईँहरू पनि बिस्तारै बिस्तारै छोड्नु होला। त्यही भएर म रेडबुल खान लाग्छ आजभोलि। रुपियाँ बाल कहीँ त्यही रेडबुल खान्छु, नत्र घर त्यही घोगा पानी ढाडेर पिन्छु। यस्तै यस्तै छ। अब दुःख पिर मनमै छ हजुर, क्या त। अब भन्नुहुन्छ भने विदेशतिर अब तलतिर गए भए खनाउँ, रुपियाँ कमाए भए खनाउँ कि गाउँतिर हजुर त्यही हो, घोगा पिठो ढालेर खाने सिल्ला लागि।
हेलो, फेरि कार साथ चपाइदिएन फाल्नु यार,
आलाइन्छ नि कालो
लगाउँदैन त्यहाँ लगाइन्छ।
लाइन्छ नि पछि।
होइन होइन, सुमा हामी लग्ने हो।
के हुन्न कि अब फाले।
खतरा टप्प गीत गाउनु त रामपुरमा। यहीँबाट देखिँदैछ यहीँबाट देखिँदैछ झार मारेको पहिरो, सानो पहिरो शरम लाग्दो माया परेको
माथि परिचित यहीँबाट देखिने रहेछ।
रहेछ। मदन मदन ए झार मारेको पहिरो, झार मारेको पहिरो, यहीँबाट देखिने रहेछ झार मारेको पहिरो।
झर्मारेको पहिरो
सानो पर्यो शरम लाग्दो माया पर्यो गहिरो, सानो पर्यो शरम लाग्दो माया पर्यो गहिरो। चाइना कता गिन गिन कता गिन ताइन कता गिन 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 कता कता गिन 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 ताइन गिन नाइन कता गिन चाइन गिन नाइन चाइ। हे हाय यहीँबाट देखिने रहेछ गोतामकोटको चौर, यहीँबाट देखिने रहेछ गोतामकोटको चौर। चोखो माया प्रेम लाउने कोही बैरागी छ र, चोखो माया प्रेम लाउने कोही बैरागी छ र। छैन कता गिन, छैन कता गिन, छैन कता गिन, गिन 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 कता कता गिन गिन कता गिन छैन कता गिन गिन कता गिन छैन कता गिन छैन गिन नै छैन। हे मन मेरो शीतल भयो पिपल छायाले, मन मेरो शीतल भयो पिपल छायाले, सधैँभरि मलाई पनि सम्झिनु मायाले, सधैँभरि म बैरागी सम्झिनु मायाले। कता कता गिन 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 कता गिन गिन कता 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 गिन गिन कता गिन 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 कता गिन गिन। Hello guys, please come back. कस्तो छ हाम्रो ठाउँ? फिल्म सुटिङ गर्ने जस्तो छ नि ठाउँ।
सो गाइज, हामी चाहिँ अब सम्प्याको चौरमा पुग्न लागिसक्यौँ। हामी चाहिँ एकदम सँगै हिँडेर है सर, गाह्रो गाह्रोको अवस्थामा आइपुगेका छौँ। यति बेला तपाईँहरू हेर्न चाहनुहुन्छ सम्प्या चौरको बन्दै गरेको नयाँ ताल। उता चाहिँ पर्यटकहरू यता हुनुहुन्छ, अलिक क्यामेराले भ्याएन है। सम्प्या चौरमा आइसकेका छौँ। सो गाइज, यति बेला हामी चाहिँ सम्प्या चौरको तालको नजिक आइपुगेको छौँ। तालमा उता काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। सम्प्या चौर उता ताल बनाउने काम चलिरहेको छ। यति बेला हामी तालको छेउछाउमा आइपुगेको छौँ गाइज है। तपाईँहरूले हेर्न सक्नुहुन्छ सम्प्याको ताललाई केही मर्मत हुँदैछ, सिमेन्टहरू यता मान्छेहरू सबैजना यता ताल बनिरहेको छ। के बनिरहेको छ यहाँ? ताल हो, पोखरी बनिरहेको छ हजुर होइन?
पोखरी पोखरी ताल पोखरी बनिरहेछ।
के बनाएको छ तपाईँले?
भनाइ त धेरै छन्, ताल बनाउने, पर्यटक भित्र्याउने, अनि यहाँ चाहिँ एकदम चाहिँ पवित्र स्थलमा चाहिँ अब स्नान भेरी खोलामा गएर स्नान गर्ने, ध्यान गर्ने, तपस्या गर्ने धेरै कुराहरू छन् यहाँ एकदम चलिरहेछ।
हजुर ए हो, हजुर टाइल लाउने काम चलिरहेको छ कि यहाँ त होइन?
यसलाई चाहिँ अबको 4-5 दिनभित्र टाइल सम्पन्न गरी काम चाहिँ निर्माण गर्ने कुरा छ।
ल गाइज, यतातिर चाहिँ दामी ताल बनिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पर्यटकहरू घुम्न आउन सक्नुहुन्छ भन्ने अनुरोध छ। देख्न सक्नुहुन्छ यस्तो पोखरी बनिरहेको छ सोम्पेतिर, रुकुम पश्चिमको आरबिस्कोट नगरपालिका वडा नम्बर 4 सुम्प्या चौरतिर है। कामदारहरू धमाधम ढुङ्गा बोकिराख्नु भएको छ गाइज। सो गाइज देख्न सक्नुहुन्छ यताको रमणीय चौर जङ्गल है। पर्यटकहरू घुम्न आउनुहोला भन्ने सम्पूर्ण आशा राखेको छौँ।